7 अक्टोबर 1950 याङ्सी नदी पार गर्दै चिनी आर्मीहरू तिब्बती भूभागमा पस्छन्। यसको करिब 2 हप्ताको अन्तरालमा कम्दो सहर नियन्त्रण गर्छन्। 17 मार्च 1959 ल्हासामा चारैतिरबाट आक्रमण हुन्छ। दलाई_लामाको सल्लाहकार कुन बाटो जाने भन्दै नक्सा कोरिरहेको हुन्छ। ठिक यही समय दुई ठुला विस्फोटहरू हुन्छन्। दलाई_लामा आफ्नो अनुहार परिवर्तन गरेर त्यस ठाउँबाट भाग्छन्। हेर्दै हेर्दै एक स्वतन्त्र देश चाइनिज आर्मीहरूले कब्जा गर्छन्। यो कहानी हो साथीहरू एक स्वतन्त्र देश तिब्बतको, जुन कुनै समय अस्तित्वमा थियो, जुन देश चाइनाले कब्जा गरेको थियो। यो किन र कसरी भयो, आउनुहोस् आजको भिडियोमा जान्ने कोसिस गरौँ। सन् 823 यस समय तिब्बत एक स्वतन्त्र राष्ट्र थियो। यो समय तिब्बतको लागि यसकारण पनि धेरै महत्त्वपूर्ण समय हो कि जति बेला तिब्बतमा बुद्धिज्मको इन्ट्री हुन्छ। राजा श्रङचङ गम्पोको दुईवटी बुद्धिस्ट श्रीमतीहरू हुनुहुन्थ्यो, एक चाइनाबाट एक नेपालबाट। यसकारण पनि बुद्धिज्मप्रति आकर्षित भएको भन्ने कतिपय इतिहासकारहरू बताउँछन्। तर मान्छेहरू परिवर्तन त्यति बेला भएको थियो जति बेला महाराज ट्राइसङ डित्सेनले राज्य गर्नुभएको थियो। उहाँकै शासनकालमा उहाँकै आग्रहमा गुरु पद्मसम्भव बुद्धिस्ट शिक्षा प्रचारको लागि तिब्बत जानुभएको थियो। यसै समय नालन्दा विश्वविद्यालयको हेड सन्तरक्षितालाई पनि बुद्धिस्ट शिक्षा प्रचारको लागि तिब्बत बोलाउनु भएको थियो। सन् 823 देखि 1912 को समयमा तिब्बतमा धेरै ऐतिहासिक घटनाहरू घटेका छन्। 1390 को आसपासमा तिब्बतमा सामान्य बुद्धिज्मभन्दा थोरै फरक हुन्छन्। तिब्बती बुद्धिज्ममा नौलो कन्सेप्ट निस्किन्छ। तिब्बतको मान्छेहरू मान्न थाल्छन् जुन मान्छेले हामीलाई सिकाउँछन् उनीहरू पुनर्जन्म लिन सक्छन्, उनीहरू मरिसकेपछि पनि सजिलै चिन्न सकिन्छन्। तिब्बतमा अलग अलग गरेर धेरै लेभलको लामाहरू हुन्छन्। सबैभन्दा माथि हुन्छ दलाई_लामा। यसै अनुसार सबैभन्दा पहिलो दलाई_लामा बन्छन् गेदुङ द्रुप। इतिहासमा राज्य चलाउनु भएको सम्पूर्ण दलाई_लामाहरूको नाम र उहाँको शासन अवधिलाई स्क्रिनमा राखेको छु, कृपया पढ्नुहोला। त्यसै गरी हाम्रो कहानीलाई अगाडि बढाउने हो भने सन् 1720 मा तिब्बतमाथि दोस्रो ठुलो आक्रमण हुन्छन्। यस समय तिब्बतका दुई प्रान्तहरू चिङ डाइनेस्टीले कब्जा गर्छन् र यसको नाम दिन्छ चिङ्गाई। सन् 1912 मा चिङ डाइनेस्टीको अन्त्य हुन्छ र चाइनामा रिपब्लिक अफ चाइनाको सुरु हुन्छ। सन् 1912 देखि 1950 सम्मको समय तिब्बत स्वतन्त्र र शान्त रहन्छन्। तर फेरि आउँछ हाम्रो कहानीमा एउटा ट्विस्ट। सन् 1949 माओसेतुङको नेतृत्वमा कम्युनिस्ट क्रान्तिको सुरु हुन्छ चाइनामा। ताइवानमा आरओसीको सरकार पछि पार्दै रिपब्लिक अफ चाइनाको सुरु हुन्छ। माओसेतुङको आर्मीले आरओसीको आर्मीलाई हराउँछन् र आज हामी जुन भूगोललाई चाइना भनेर चिन्छौँ त्यस चाइनाको जन्म हुन्छ। सन् 1950 मा रेडियो बेजिङमा एउटा समाचार बज्छ,
The task of the People's Liberation Army for 1950 is to liberate Tibet.
यानि यस सालको हाम्रो आर्मीको उद्देश्य हो तिब्बत आक्रमण। 7 अक्टोबर 1950 मा चीन सरकार आफ्नो आर्मी तिब्बतमा आक्रमणको लागि पठाउँछन्। याङ्सी नदी पार गर्दै तिब्बती भूभागमा पसेर करिब 2 हप्ताको बीचमा कम्दो सहर नियन्त्रण गर्छन्। अनुमानित 40,000 देखि 80,000 बीचको आर्मी चाइनिज सरकारबाट तिब्बत आक्रमणको लागि पठाउँछन्, जति बेला पुरा तिब्बतको जनसङ्ख्या 10 लाख थियो। चाइनाको आक्रमणसँगै देशमा हत्या र हिंसा बढ्न थालेपछि देश नेतृत्वविहीन भएको हुँदा 15 वर्षको उमेरमा Dalai Lama head of the state बन्न बाध्य हुन्छन्। 13औं दलाई_लामाको कार्यकाल समाप्तपछि 14औं दलाई_लामा 15 वर्षको उमेरमा तिब्बत शान्तिको लागि युनाइटेड नेसन्ससम्म पुग्छन् र यसबारे छलफल हुन्छन्, जसको फलस्वरूप सन् 1951 मे 23 तिब्बत र चाइना बीच 17 बुँदे सम्झौता हुन्छ। यस 17 बुँदे सम्झौतामा बुद्धिज्मको रेस्पेक्ट गर्नेछौँ, दलाई_लामाको पोजिसनमा कुनै बदलाव गरिने छैन, तिब्बतमा जुन सरकार सञ्चालन प्रक्रिया छ त्यसलाई चाइनिज सरकारले कुनै बाधा पुर्याउने छैन भन्ने जस्ता कुराहरू लेखिएका हुन्छन्। यी कुराहरू चाइनाले तिब्बतलाई देखाउनको लागि मात्र गरेको थियो। चाइना र चाइनाको नेतृत्व Mao Zedong one country one culture र वान नेसनको सिद्धान्त कुनै तरिकाबाट तिब्बतमा पनि विस्तार गर्ने योजनामा थियो। सन् 1956 नोभेम्बरमा दलाई_लामा इन्डिया जान्छन् र तिब्बत स्वतन्त्र आर्मीहरूसँग भेट्छन्। उनीहरूसँग भेटेपछि दलाई_लामालाई थाहा हुन्छ कि चाइनाले तिब्बतसँग के गरिरहेको छन्। यसबीच तिब्बतमा चाइनिज सरकारबाट हत्या, हिंसा, आक्रमण जस्ता अनेक घटनाहरू आउँछन्। 19 मार्च 1959मा चाइनिज सरकारबाट ल्हासालाई पुरै घेर्छन् र तिब्बतको जनता दलाई_लामालाई बचाउन उनको दरबार अगाडि घेर्छन्। उनका सल्लाहकारले भन्छन्, जाऊ आज राति बाँच्न मन छ भने। 17 मार्च 1959 को कुरा हो। ल्हासामा चारैतिर आक्रमण भइरहेको थियो। उहाँको सल्लाहकारले कुन बाटो जाने भन्दै नक्सा कोरिरहेको हुन्छन्। त्यति बेला दुई ठुलो विस्फोटहरू हुन्छन्। दलाई_लामा आफ्नो अनुहार परिवर्तन गरेर त्यस ठाउँबाट भाग्छन्। उनको साथमा उनको आमा, बहिनी र केही सुरक्षा गार्डहरू हुन्छन्। कुनै तरिकाबाट आर्मीबाट बचेर बाटो खोज्दै ल्हासाबाट निस्किन्छन्। चाइनिज सरकारले फाइटर जहाजहरू पठाउँछन्, खोज्ने आर्मीहरू पठाउँछन्, तर त्यस कठिन यात्रामा एक सोच्नै नसकिने ठाउँबाट सहयोग मिल्छ, त्यो हो CIA। हो साथीहरू, अमेरिकाको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA। करिब 2 हप्तासम्म CIA को साथ दलाई_लामाको कठिन हिमाली यात्रा अन्तिम तिब्बती गाउँसम्म पुग्छन्, जुन इन्डियाको बोर्डरमा थियो। 31 मार्च 1959 त्यो दिन थियो जुन दिन दलाई_लामा र उनको टिम अरुणाचलबाट इन्डिया प्रवेश गरेको थियो। र यस कहानीमा तिब्बतमा के हुन्छ? 25 मार्च 1959 चाइनिज आर्मी तिब्बतमा पस्छन्। 28 मार्च 1959 तिब्बत सरकार विघटन गर्छन्। त्यसपछि चाइनिज सरकारले एक देश एक संस्कृति जबरजस्ती लागू गर्छन् तिब्बतमा, जुन हालसम्म चलिरहेको छन्।